म्याग्दीमा आजदेखि घर घरमा पुगेर पासपोर्ट वितरण सुरु भएको छ। यो बेनी नगरपालिका वडा नम्बर 2
होइन, आउँदैछ।
जाम्ब्रुकोट एरियाबाट।
घर घरमा
कस्तो अनुभूति भइरहेको
घरैमा आउँछ
भन्नुभयो त गरेर म त अब सजिलो हुन्छ भन्ने अङ्कल। बस्नु।
तिनजना उहीँ लस्कारे भइहाल्यो।
नानीको पनि।
छोरो कान सानो।
नमस्ते है यहाँ। यो सरकारले सार्वजनिक सेवा प्रवाह, असल सार्वजनिक सेवा।
केएन थापा।
केएन थापाको बुवाले।
ल, हजुर लिइदिनु होला। हजुरको छोरा नातिको।
नातिको।
हजुर।
हेर्नु नामहरू रोजी गर्नु।
नामहरू हेर्नु है।
खै कलम छ? ल ल, उहाँहरूलाई सही गराउनु ल। यहाँ सही गरिदिनु है। यो कृषा थापा छेत्री। धन्यवाद। नेपाल सरकारले शासकीय सुधार अन्तर्गत 2082 चैत्र 13 गते 100 बुँदे शासकीय सुधार कार्ययोजना सार्वजनिक गरेको थियो। त्यो बुँदाको 100 बुँदाको चाहिँ 17औँ नम्बर, 27औँ नम्बरमा चाहिँ सरकारी सेवा सुविधा घर घरमा पुर्याउनु भन्ने योजना थियो। त्यो कार्यक्रम अन्तर्गत चाहिँ हामीले आज म्याग्दी जिल्लामा पहिलोपटक राहदानी सेवा घरमा पुर्याउन आएका छौँ। यो बेनी नगरपालिका वडा नम्बर 2मा यहाँ 4जना सेवाग्राही हुनुहुन्थ्यो। उहाँहरूलाई आज घरमा हामी सरकारी सेवा पुर्याउनको लागि राहदानी लिएर आएका थियौँ र उहाँहरूलाई हस्तान्तरण गरिसक्यौँ र आजबाट हाम्रो यो चाहिँ सुरुवात भयो। यो निःशुल्क सेवा हो र यो सेवालाई हामीले विस्तार गर्दै लिएर जान्छौँ। धन्यवाद।
शासकीय सुधार अन्तर्गत बुँदा नम्बर 17मा भएको प्रत्येक सेवाको घरमा राहदानी पुर्याउनुपर्छ भन्ने नेपाल सरकारको नीतिअनुसार अहिले बेनी म्याग्दी जिल्लाको बेनी नगरपालिका अन्तर्गत 2 नम्बरमा श्रीमान प्रमुख जिल्ला अधिकारीको समस्थितिमा 4जना सेवाग्राहीहरूलाई घरसम्म पुर्याएर सेवा दिने क्रम जारी छ। भर्खरै प्रमुख जिल्ला अधिकारीज्यूले पनि यो विषयमा जानकारी दिइसक्नु। हामीले क्रमशः बेनी नगरपालिका लगायत अन्य यसको चाहिँ हाम्रो यसलाई स्याम्पलिक र प्रारम्भिक हिसाबबाट अहिले बेनी नगरपालिका सुरु गरेका छौँ भने यसलाई क्रमशः अन्य गाउँपालिकाहरूमा पनि हामीले यसलाई विस्तार तत्काल गर्ने कुरो छ। र यसलाई हामीले जिल्ला हुलाक कार्यालयले आज हलकरा यज्ञबहादुर श्रेष्ठज्यू मार्फत 4जना सेवाग्राहीको घरसम्म पुगेर नै राहदानी बुझाइसकेको बेला जानकारी अनुरोध गर्दछु।
सजिलो भयो, खुसी लाग्यो। अब घर घरमै आउँदा सहजीकरण भयो, हामीलाई कहीँ जान परेन, हामीलाई दुःख पाउन परेन, घर घरमै आउँदा सजिलो भयो। त्यसको लागि धेरै धेरै समयको बचत भयो, हामीहरूलाई दुःख पाउन परेन, त्यही नै हो। भन तिमीलाई के छ?
पक्कै पनि आज यो बेनी नगरपालिका वार्ड नम्बर 2मा चाहिँ जिल्ला प्रशासन कार्यालय र जिल्ला हुलाक कार्यालय मार्फत स्वयं सिडिओ साहब अनि जिल्ला हुलाक कार्यालयका हाकिम साहब स्वयं उपस्थित भएर सेवाग्राहीको घर दैलोमा नेपाल सरकारको शासकीय स्वरूप अन्तर्गत घर घरमा पासपोर्ट, घर घरमा सरकारी डकुमेन्टहरू चाहिँ पुर्याउन लागेकोमा यो अभियानलाई म नेपाल सरकार तथा जिल्ला प्रशासन कार्यालय, जिल्ला हुलाक कार्यालयलाई का सिडिओ साहब अनि हाकिम साहबहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसले चाहिँ बेनी नगरपालिकाबाट नयाँ वर्षको सुरुवातमै बेनी नगरपालिका वार्ड नम्बर 2बाट यो सेवाग्राहीको घर घरमा पासपोर्टहरू।
बालेन शर्मालाई धेरै धेरै अब।
धेरै धेरै धन्यवाद सर।